जय मसीह सबैजनालाई ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ।
हजुरहरू सबैलाई जय मसीह। म पास्टर रोशनको तर्फबाट र तपाईँको समक्ष आज फेरि पनि एउटा उत्साहको वचन लिएर म आइराखेको छु र आज मेरो वचनको शीर्षक छ परमेश्वर हाम्रो कुमाले। यर्मिया 18:1-6 पदसम्म। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइराखेको मैले देखेँ, तर त्यसले बनाइराखेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मनपरे अनुसार अर्को भाँडो बनायो। हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। यर्मिया एकजना परमेश्वरको अगमवक्ता हुन्छ अनि एक दिन यर्मियालाई परमेश्वरले भन्नुहुन्छ, ए यर्मिया, तँ तल कुमालेको घरमा जा, किनकि म तँलाई त्यहाँ केही सन्देश दिन चाहन्छु। यसैले यर्मिया कुमालेको घरमा जान्छन् अनि त्यहाँनिर उसले कुमालेले चक्कामा केही बनाइराखेको देख्छन् अनि उसको हातमा एउटा माटोको भाँडो हुन्छ अनि त्यो माटोको भाँडो बनाउँदै गर्दाखेरि कुमालेको हातबाट त्यो बिग्रिन्छ। तर कुमालेले फेरि त्यसलाई के गर्छ, मुछ्छ र आफूलाई मन परे अनुसार अर्को भाँडो बनाउँछ। यहाँबाट परमेश्वरले के शिक्षा दिन्छ यर्मिया अनि इजरायलीहरूलाई? भन्नुहुन्छ, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? हे इजरायलको घराना, कुमालेको हातमा माटोको भाँडो भए झैँ तँ पनि मेरो हातमा छैनस् र? आज कुमाले अनि माटोको भाँडोबाट परमेश्वरले यर्मियालाई के सन्देश दिइराखेका थिए? अनि यो अब यर्मियालाई मात्र होइन, यो सन्देश परमेश्वरले तपाईँ अनि मलाई पनि दिइराख्नु भएको छ। कुमालेले माटोको भाँडो बनाउँदै गर्दाखेरि उसले पहिला माटोलाई लिन्छ अनि त्यो माटोलाई लिँदै गर्दा त्यहाँनिर ढुङ्गाहरू हुन्छ, बलुवाहरू हुन्छ इत्यादि, त्यहाँनिर झिजामिजाहरू हुन्छ। त्यो सबैलाई निकालेर त्यो सबैलाई केलाएर उसले पानीमा मुछ्छन् मुछ्छन् अनि जब माटोको भाँडो बनाउने लायकको हुन्छ तब उसले त्यसलाई चक्कामा राखेर आफूले चाहेको अनुसारको भाँडो बनाउँदै गरेको हुन्छ। तर कुनै कुनै भाँडो चाहिँ बिचमा नै हातबाट भत्की पठाउँछ। तर पनि भत्कियो बिग्रियो भन्दामै कुमालेले त्यत्तिकै त्यो भाँडोलाई छाडिँदैन, त्यत्तिकै छोड्दैन, तर त्यो माटोको भाँडोलाई फेरि पनि मुछेर अन्तमा उसले आफूले मन पराए अनुसारको भाँडो बनाउँदछ। अनि यही सन्देश परमेश्वरले तपाईँ मलाई दिनुहुँदैछ, भन्नुहुँदैछ, कुमालेको हातमा माटोको भाँडो भए झैँ के तिमीहरू पनि मेरो हातमा छैनस् र? यसको मतलब कुमाले चाहिँ परमेश्वर हुनुहुँदो रहेछ अनि माटोको भाँडो चाहिँ तपाईँ अनि म। मेरो प्रियहरू, परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसारको मनपर्दो भाँडो बनाउन चाहनुहुन्छ। तर धेरैचोटि हामी उहाँको हातमा हुँदा हुँदा पनि कोही बेला हामी भत्की पठाउँछौँ, हामी बिग्री पठाउँछौँ। तर पनि परमेश्वर हरेस खानुहुन्न। उहाँले हामीलाई फेरि पनि उहाँको इच्छा अनुसारको मनपर्दो भाँडो नै भएको होस् भनेर उहाँले चाहनुहुन्छ अनि हामीलाई बनाउनुहुन्छ। मेरो प्रियहरू, तपाईँलाई थाहा छ, धेरैचोटि तपाईँ अनि मेरो जीवन टुटेको जस्तो, फुटेको जस्तो, भत्केको जस्तो अनुभव हुन्छ। तर त्यति बेला हामी याद गरौँ, परमेश्वरले हामीलाई बनाउँदै गरेको हुन्छ। हामी टुटेको हुन्छौँ तर परमेश्वरले हामीलाई बनाउँदै गरेको हुन्छ। परमेश्वरको हातमा भएको माटोको भाँडो फुट्दा पनि परमेश्वरले त्यसलाई फेरि पनि उहाँको इच्छाअनुसारको मनपर्दो भाँडो बनाउनुहुन्छ। मेरो प्रियहरू, हाम्रो जीवनमा हामीले सोचेको जस्तो कहिले पनि हुँदैन, तर हाम्रो जीवनमा परमेश्वरले सोचेको जस्तो हुन्छ। किनभने यो संसारमा हामीले आफ्नो सपना बोकेर आएको छैनौँ। परमेश्वरले हामीलाई उहाँको सपना दिएर यस संसारमा हामीलाई पठाउनु भएको छ अनि उहाँको सपना नै हाम्रो जीवनमा पुरा हुँदछ। मेरो प्रियहरू, हाम्रो जीवनमा धेरैचोटि असफलताको कुराहरू अनुभव गर्छौँ, धेरैचोटि हाम्रो जीवनमा निराशको कुराहरू अनुभव गर्छौँ, एक्लोपनको कुराहरू अनुभव गर्छौँ, कमी घटीको कुराहरू अनुभव गर्छौँ, जीवनमा धेरै सङ्घर्षको कुराहरू अनुभव गर्छौँ। तर याद छ, त्यही कुराहरूबाट परमेश्वरले हामीलाई बनाउँदै गरेको हुन्छ। धेरैचोटि हामीमा घमण्ड हुन्छ, घमण्डले गर्दा हामी कहिले नम्र हुन सक्दैनौँ। अनि एक दिन त्यो घमण्ड चकनाचुर हुनैपर्छ। न त हाम्रो पैसा रुपियाँले, न त हाम्रो धन दौलतले, न त हाम्रो ज्ञान बुद्धिले, न त हाम्रो बल तागतले, न त हाम्रो सुन्दरताले। एक दिन कुनै कुरोले पनि हाम्रो जीवनमा केही गर्न नसक्दा त्यति बेला हामी झुक्नुपर्छ। अनि त्यति बेला हामी प्रभुलाई हेर्छौँ, किनभने हाम्रो अन्तिम आशा नै प्रभु हुनुहुन्छ। मेरो प्रियहरू, हाम्रो जीवनमा ज्ञान बुद्धि धन दौलत पैसा रुपियाँले संसारको शक्तिले काम गर्न नसक्दा एउटा कुरो हामीले याद गर्नुपर्छ, त्यति बेला हामी चकनाचुर भइराखेको हुन्छौँ। तर त्यो चकनाचुर भएको समयमा परमेश्वरले हामीलाई फेरि पनि एउटा नयाँ भाँडो बनाउँदै गरेको हुन्छ। मेरो प्रियहरू, जबसम्म हामी परमेश्वरमा समर्पित हुँदैनौँ तबसम्म उहाँको इच्छाअनुसारको भाँडो हामी बन्न सक्दैनौँ। मेरो प्रियहरू, म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, तपाईँको जीवनमा धेरै प्रकारको स्थिति परिस्थितिहरू होला, तपाईँको जीवनमा धेरै सङ्घर्षहरू होला, धेरै आपत र विपदहरू होला। तपाईँले भन्नुहुन्छ होला, किन मलाई यस्तो, मलाई किन यस्तो भइरहेको छ? म यसरी भन्न चाहन्छु, त्यो समयमा परमेश्वरले तपाईँले मलाई बनाउँदै गरेको हुन्छ। हामी टुटेको बेलामा परमेश्वरले हामीलाई उहाँको इच्छाअनुसारको मनपर्दो भाँडो बनाउँदै गरेको हुन्छ। याद गर्नुहोस्, हामी सिर्फ भाँडो मात्र हौँ, कुमाले चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा असल कुरा राख्नुभएको छ अनि त्यो अनुसारको हाम्रो जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। हवस् त मेरो प्रियहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु, परमेश्वर कुमाले हुनुहुन्छ, तपाईँ अनि म चाहिँ भाँडो। हाम्रो जीवन कुमालेको हातमा समर्पण गर्न एकदमै आवश्यक छ। हाम्रो जीवन परमेश्वरको हातमा समर्पण गर्नुपर्छ, अनि मात्र हामी असल भाँडो बन्दछौँ। हवस् त परमेश्वरले तपाईँहरू सबैजनालाई उहाँको इच्छाअनुसारको मनपर्दो भाँडा बनाइकन उहाँको महिमामा तपाईँले मलाई प्रयोग गरेका हुन्। जय मसीह। परमेश्वर तपाईँहरू सबैजनालाई आशिष।